नमस्ते, गुड मर्निङ। म मनोज बस्नेत, मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ।
बुढाले काँक्रा भन्यो, म त बनायो चौरा पुर्यायो।
के भयो अरे?
साह्रै काँक्रा भन्यो, धेरै दाम गर्छ अनि त्यसलाई किनेको नि राख्छ।
कुन पाहाडे काँक्रा? अनि यो कुन काँक्रा हो त?
अन्त पाडे भनेर महँगो भन्छ नि, चौको आँखा
अनि महँगै किनेको हुन्छ त त्यो अनि। कस्तो मिठो कति थियो? अब खै ल महँगो आयो भने अब हिजो जानुभयो
हामी हस्पिटल
कसलाई के भयो?
दाजु अपरेसन गरेर
को
त्यो फुस्केको दाजु आँखा अपरेसन
यो चाहिँ कसको छोरो?
भाइको त्यसको छोराको चाहिँ
यो चाहिँ को हो?
पाइला र काँक्रा मसँग बस्छ, जेठा कान्छा भाइसँग बस्छ, साइला पोखरा क्रिस्चियनले लग्यो
को क्रिस्चियन?
क्रिस्चियन पास्टर लगेको।
किन पठाएको अनि?
अब कामै बाउ त्यसो भयो, आमा कता विपत्ता भयो।
अनि यता त्यत्रो दाजुभाइ त थिएन त, दिदी बहिनी काका बडो त छ नि त, अनि सबैले राख्नुपर्छ नि।
आफ्नै काका बढाउँछ, जम्मा सात भाइमा एक भाइ बस्दैन, छ भाइमा छ भाइमा अब काकालाई कि जेठा राख्यो,
अनि सबैलाई राख्नुपर्छ, सबैले हेर्नुपर्छ।
कसैले नराखेको के
काँक्रा राखेको नि
अब त्यसो गर्नु भर्खरै फर्केर
लग्ने त कति दिनु अरे? ए हो त्यसो त।
भाइ भित्र जान्छ न।
मैले दिएको अनि फेरि घर
म्याटले त।
एउटा बनाएर अल्लो लाग्यो के रे के भनेर फेरि खोजेर आउनु पऱ्यो। अनि मर्न खोजेको यार, बढी भएको छैन, दिन्न भाइ 100 रुपियाँ दिनु भने अनि मरेर खान्छु भने नि पाउने मान्छेले।
100 रुपियाँ दिएको हुन्छ त अनि एक दुई सय दिएको एक दुई सय दिनुपर्छ नि त अनि।
50 रुपियाँमा आएको त के गर्नु? 50मा आएको, 50 रुपियाँ मेरो पनि भर्खर बनी मात्रै किनेर गराएको थिएँ।
तपाईँले
अनि
ए तपाईँ
धन्यवाद।
देखेँ मैले दाइलाई कि
मुजी दाइलाई नभन।
के भन्नु त अनि? उयो सफारी भन्दिनँ, यता मान्छे भन्न आँटेको तपाईँ 50 भन्नुभयो, फुल्क्यो यी मान्छे। यता 50को लोभले यता फुल्क्यो क्या। तपाईँसँग गफ गर्नाले त दिदीको अटोमा गयो पारी।
कहाँ जाने मुजी दाइ? ए होस्, बिचरा मात्रै हिँड्दा 50 गरिदिन्छ के गर्नु? 50 गरिदिन्छ, पानी फेरि आफै बिचरा के पठाइदिन्छ।
को भन्छ? को भन्छ? ला त्यो झोला त छ नि त।
लिएर आइहालेँ। तपाईँले खाना बनाउनु मात्रै। तपाईँले खाइसक्नु भएन? गाडी हुँदैन त, यो भाषा हो। किन? हामीलाई त्यो बानी उहिले केटाकेटीदेखि बानी भएको हुँदैन क्या। 40 रुपियाँ, 45 रुपियाँ त अब छैन त मसँग, के गर्नु अहिले बिहान यो? होइन, के
छैन?
बिहान कहाँबाट ल्याउनु? हुन्छ, कहाँ जानु? आज खाना आउने? हुन्छ, ल्याइदिनु।